सो अब हामी चाहिँ क्लासलाई कन्टिन्यू गरौँ। यो सबैजनाले यो स्क्रिन सो भइरहेको छ अहिले। ओके, सो आज हाम्रो चाहिँ अब स्टार्टिङ नै होइन यो न्यू ब्याचको, र यो कोर्स चाहिँ तपाईँको एभरेजमा चाहिँ अब केही दिन हाम्रो चाहिँ प्रोजेक्ट वर्क हुन्छ जसमा होइन प्र्याक्टिकल हुन्छ होइन, सरी केही दिन लाइक अब जुन हाम्रो स्टार्टिङमा जुन हुन्छ नि, स्टार्टिङमा हामीले चाहिँ थ्योरिटिकल क्लास गर्छौँ, किनभने वो चाहिँ फोटोसप के हो, यसलाई कसरी युज गर्ने होइन, र धेरै कुराहरू हुन्छ, त्यो सबलाई हामी चाहिँ मजाले पढ्छौँ बुझ्छौँ होइन। र त्यसपछि मात्रै हामीले चाहिँ अब यो क्लासको चाहिँ मेन पर्पज रहेको छ, हामीले चाहिँ बढी प्रोजेक्ट वर्कहरू गर्नु छ, किनभने जुन चाहिँ रियल डिजाइनिङ वर्ल्डमा चाहिँ जे कुरा चलिरहेको छ नि, लोगो, ब्यानर, पोस्टर, धेरै कुराहरू चाहिँ अहिलेको टाइममा जुन रियल वर्ल्डमा चलिरहेको छ होइन। सो यो जुन कम्पिटिसन टाइम छ नि, यसमा चाहिँ तपाईँले कसरी राम्ररी वर्क गर्न सक्नुहुन्छ त्यो सबै कुरा हामी चाहिँ यो क्लासमा कम्बाइन गरेको छौँ। हाम्रो चाहिँ एभ्री डेको चाहिँ जुन क्लास हुन्छ त्यो सबै चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने हामीसँग चाहिँ एक्सपिरियन्स टिचर्सहरू हुनुहुन्छ होइन। हामी चाहिँ अलरेडी पास्ट 6 to 7 इयर्सदेखि हामी चाहिँ यो ग्राफिक इन्डस्ट्रीमा छौँ। सो हामीले चाहिँ तपाईँलाई सर्टकटमा होइन क्लास पनि अब चाहिँ मार्केटमा चाहिँ ग्राफिक डिजाइनिङको क्लास चाहिँ 3 महिनाको 6 महिनाको पनि रहेको छ, तर हामीले चाहिँ अब हामीलाई यहाँ चाहिँ जतिजना जोइन हुनुभएको छ सबै चाहिँ अब या त बिजनेस गर्दै हुनुहुन्छ वा चाहिँ जब गर्दै हुनुहुन्छ भने तपाईँको पनि टाइम चाहिँ सीमित हुन्छ। सो त्यही सीमित समयलाई युटिलाइज गरेर हामी चाहिँ आफ्नो बिजनेस करियरमा चाहिँ ग्रोथ कसरी गर्ने होइन, त्यो सबैलाई कम्बाइन गरेर यो पुरै कोर्स रहेको छ। यसमा एआई पनि छ र जुन फोटोसप छ त्यो त छ यसमा छ नै, प्लसमा हामी चाहिँ ग्राफिक डिजाइनको धेरै थ्योरिजहरू पनि पढ्छौँ, लाइक अब लोगो डिजाइनिङ भइदियो, त्यसपछि प्रोडक्ट डिजाइनिङ्सहरू भइदियो होइन, धेरै कुराहरू हुन्छ, त्यो सबै हामीले चाहिँ पढ्दै जान्छौँ। ओके, सो आजको यो सेसनलाई हामी चाहिँ कन्टिन्यू गरौँ। सो म चाहिँ तपाईँलाई केही यो जुन रहेको छ नि यो फोटोसपको बारेमा म चाहिँ तपाईँलाई केही कुरा भन्छु, अनि त्यसपछि हामी चाहिँ पुरै इनडेप्थ होइन यसको बिस्तारै बिस्तारै त्यो जति कुराहरू छ त्यो सबै गर्छौँ। सो अहिले मेरो चाहिँ स्क्रिन सो भइरहेको छ, एकपल्ट भन्नु होला। हेलो हेलो, सबैजना यो डिस्प्ले हेर्दै हुनुहुन्छ?
हजुर सर, भइरहेछ display।
Okay, so this is our new batch होइन, जुन कि चाहिँ श्रावणबाट चाहिँ स्टार्ट भयो, हाम्रो 1 गतेबाट नै भयो, केही क्लासहरू चल्यो र डिफ्रेन्ट ब्याच, किनभने मर्निङमा पनि छ, त्यसपछि इभिनिङमा पनि चल्दैछ होइन। सो यो क्लास पनि हाम्रो चाहिँ जुन पास्टमा चल्दै थियो त्यस्तै छ होइन। यो क्लासमा हामी अलिकता एडभान्स कन्सेप्टहरू लाइक अब यसमा हामी बढी एआईलाई इन्क्लुड गरेको छौँ, प्लसमा हामीले चाहिँ बढी यसमा त्यही अब केही टेक्निक्सहरू छ होइन, जसबाट हामी सानो समयमा चाहिँ बेटर डिजाइनिङ आउटपुट गर्छौँ होइन, कुनै कम्पनी, हस्पिटल, स्कुल जे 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 छ होइन सबैको लागि। सो आज हाम्रो चाहिँ यो इन्ट्रोडक्सन सेसन छ होइन, आज हामी बेसिक कुराहरूलाई डिस्कस गर्छौँ र त्यसपछि हामी चाहिँ क्लासलाई बिस्तारै बिस्तारै चाहिँ कन्टिन्यू गर्छौँ। सो आजको हामी चाहिँ बुझ्छौँ इन्ट्रोडक्सन टु फोटोसप होइन। लाइक अब धेरैजना चाहिँ तपाईँले यो क्लासमा जोइन गर्नुभयो होइन, तपाईँले चाहिँ फोटोसप हेर्नुभयो, तर यो जुन एक्चुअलमा यो जुन चाहिँ फोटोसप छ यो फोटोसप एक्चुअलमा हो के? सबभन्दा पहिला हामीले चाहिँ यो बुझ्नुपर्छ कि फोटोसप के हो र फोटोसपले चाहिँ के के गर्न सक्छ। तपाईँहरू चाहिँ यो क्लास जोइन गर्नुभयो भने तपाईँले आफ्नो समयलाई यहाँ दिनुहुन्छ भने तपाईँलाई केही त रिजल्ट त चाहियो होइन। सो यो फोटोसप सबभन्दा पहिला हामी बुझ्छौँ यो फोटोसप के हो, यसले के गर्न सक्छ, अनि मात्रै हामी यो क्लासलाई कन्टिन्यू गर्छौँ भने हामीले चाहिँ धेरै कुरा बुझ्नुमा आउँछ। सो फर्स्टमा के हो त, यसको हामी चाहिँ इन्ट्रोडक्सन बुझ्छौँ के हो त। Adobe Photoshop is a powerful image editing and graphic designing software होइन। यो जुन एडोब फोटोसप यो के हो त, यो चाहिँ powerful image editing and graphic designing software हो। अब इमेज एडिटिङको चाहिँ तपाईँलाई थाहा नै होला, इमेज एडिटिङ गर्नुभयो फोटोलाई एडिट गर्ने। त्यसपछि यो जुन रहेको छ ग्राफिक डिजाइनिङ, यो चाहिँ के भयो त, ग्राफिक डिजाइनिङ भनेको पोस्टर, फ्लेक्स होइन। र यो ग्राफिक डिजाइनिङ यस्तो छ, तपाईँले जहाँसुकै हेर्नुहुन्छ, तपाईँ आफ्नो फोनमा हेर्नुहुन्छ भने त्यहाँ पनि ग्राफिक्स हुन्छ, तपाईँ आफ्नो रुमको वालपेपरमा हेर्नुहुन्छ त्यहाँ पनि ग्राफिक्स हुन्छ। सो ग्राफिक्स यस्तो हाम्रो जीवनमा चाहिँ सधैँभरि हुन्छ। तपाईँ घरबाट बाहिर जानुहोस् होइन, पसलहरू छ, सबैको चाहिँ फ्लेक्स छ, ब्यानर छ होइन, सबै कुरा त्यसमा चाहिँ आउँछ। सो यस्तो कुरा छ, ग्राफिक्स यस्तो हो, यो चाहिँ हाम्रो दैनिक जीवनमा हामी यसलाई के भनौँ त, हामी दिनभरि नै यसलाई युज गर्छौँ, यसलाई हेर्छौँ, त्योभन्दा पनि हुन्छ। किनभने हामी पसलमा जाऊ, बाहिर जाऊ, जहाँसुकै जाऊ, हामी चाहिँ पोस्टरहरू, फ्लेक्सहरू, फुड खान्छौँ भने त्यसको डिजाइनिङहरू हामी हेर्छौँ नै। त्यो सबैले चाहिँ को बनाउँछ, त्यो सब चाहिँ एउटा ग्राफिक डिजाइनरले नै डिजाइन गर्छ।
र यो चाहिँ को कोले युज गर्छ त? Used by photographers. यदि चाहिँ कोही फोटोग्राफर छ भने त्यसले चाहिँ यो फोटोसपलाई युज गर्छ। अर्को रहेको छ डिजाइनर। अब जो चाहिँ डिजाइनर छ होइन, जसले चाहिँ केही कुरालाई डिजाइन गर्छ र डिजाइनिङमा चाहिँ धेरै कुराहरू छ होइन। तपाईँ फुडको जुन प्याकेजिङ छ त्यो गर्नुहोस्, स्कुल हस्पिटल क्याम्पसहरूको चाहिँ पोस्टरहरू भइदियो, धेरै कुराहरू छ। आर्टिस्ट पनि गर्छ, किनभने तपाईँ हेर्नुहुन्छ लाइक धेरै मुभिजहरूको चाहिँ जुन भिएफएक्सहरू हुन्छ धेरै कुराहरू चाहिँ फोटोसपबाट नै चाहिँ डिजाइन गरेर बन्छ। सबैजना माइकलाई म्युट गर्नु होला, अलिकता नोइज आइरहेको छ, त्यो प्लिज माइक म्युट गरेर मात्रै यो हेर्नु होला। एन्ड डिजिटल कन्टेन्ट क्रिएटर, र जो जो चाहिँ डिजिटल कन्टेन्ट क्रिएटर चाहिँ के भयो त, यदि कसैले चाहिँ अब सोसियल मिडियामा चाहिँ कन्टेन्ट हाल्छ होइन, कसैले चाहिँ अब इन्स्टाग्राममा चाहिँ डिफ्रेन्ट टाइपको कोट भइदियो, अपडेटहरू भयो, न्युज टाइपको भयो होइन, वा केही कन्टेन्ट हुन्छ जुन कि चाहिँ फुल्ली टेक्स्ट बेस्ड हुन्छ होइन, त्यो सब गर्नको लागि पनि धेरैजना चाहिँ यो ग्राफिक डिजाइनिङको जुन फोटोसप टुल छ यसको युज गर्छ। It allow user to create, edit and enhance image using a wide range of tools and features होइन। यसबाट हामी चाहिँ के गर्न सक्छौँ त, यसले चाहिँ यसबाट हामी चाहिँ क्रिएट गर्न सक्छौँ अनि केही कुरालाई सिर्जना गर्न सक्छौँ, त्यसलाई एडिट गर्न सक्छौँ। एन्ड इन्हान्स इमेज, र कुनै इमेजको जुन क्वालिटी धेरै लो छ भने त्यसलाई हामी अझै इन्हान्स गर्न सक्छौँ होइन, त्यसलाई बेटर लुकमा चाहिँ हामी त्यसलाई ल्याउन सक्छौँ। Using a wide range of tools and features, र यसमा हामी चाहिँ वाइड रेन्जको हामी चाहिँ टुल्सहरू भइदियो, फिचर्सहरू भइदियो होइन, यो सबै कुरालाई हामी चाहिँ के गर्छौँ त युज गर्छौँ। सो यति चाहिँ इन्ट्रोडक्सन धेरै भयो होइन फोटोसपको लागि। फोटोसप के हो त, सिम्पल भाषामा बुझ्ने हो भने फोटोसप एउटा powerful image editing and graphic डिजाइनिङको software हो, यति बुझ्दा हुन्छ। अब रहेको छ मेन फिचर्स अफ फोटोसप होइन। अब चाहिँ यो जुन फोटोसप छ यसको चाहिँ मेन फिचर के हो त, फोटोसपबाट हामी के गर्न सक्छौँ त, फोटोसपबाट हामी निम्नलिखित कुराहरू चाहिँ गर्न सक्छौँ। सबभन्दा पहिला छ फोटो एडिटिङ होइन। फोटो एडिटिङमा हामी चाहिँ के गर्न सक्छौँ, एडजस्ट ब्राइटनेस होइन, तपाईँको फोटोको चाहिँ ब्राइटनेस कतिको छ होइन, त्यो सब हामी एडजस्ट गर्न सक्छौँ, कन्ट्रास्टलाई बढाउन सक्छौँ, कलरलाई चेन्ज गर्न सक्छौँ एन्ड रिमुभ अनवान्टेड अब्जेक्ट। र तपाईँको चाहिँ फोटोमा चाहिँ केही अनवान्टेड अब्जेक्ट्सहरू छ होइन, त्यो सबलाई पनि चाहिँ तपाईँ यसलाई युज गरेर चाहिँ तपाईँ हटाउन सक्नुहुन्छ। अर्को रहेको छ ग्राफिक डिजाइनिङ होइन। ग्राफिक डिजाइनिङमा चाहिँ तपाईँलाई क्रिएट पोस्टर भइदियो, त्यसपछि ब्यानर भइदियो होइन, त्यसपछि लोगोज भइदियो भने यहाँ चाहिँ धेरैवटा कुराहरू छ होइन। यो सबै चाहिँ तपाईँ यो जुन फोटोसप छ नि यसबाट चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ लोगो होइन, तपाईँ चाहिँ यहाँबाट लोगो पनि बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ सोसियल मिडिया ग्राफिक्स होइन। यसबाट चाहिँ तपाईँले सोसियल मिडियामा चाहिने जति पनि ग्राफिक्सहरू हुन्छ होइन, जस्तै मैले चाहिँ अघि नै भने सोसियल मिडिया ग्राफिक्समा चाहिँ के के पर्दछ त, तपाईँको त्यहीँ कुनै इभेन्टको पोस्ट भइदियो, फेस्टिभल पोस्ट भइदियो होइन, नोटिसहरू भइदियो, त्यो सबै कुरा चाहिँ तपाईँले यसमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अर्को रहेको छ डिजिटल पेन्टिङ होइन। लाइक चाहिँ धेरैजना आर्टिस्टहरू हुन्छ होइन, जो चाहिँ फोटो बनाउँछ होइन, धेरैजना चाहिँ पेपरमा नै ड्र गर्छ होइन, र कतिजना चाहिँ सफ्टवेयरमा नै चाहिँ तपाईँ हेर्नुभएको होला, धेरैजना चाहिँ different types of 3D image वा कार्टुनको जुन इमेजहरू हुन्छ त्यो प्रायः चाहिँ ड्र गर्छ। त्यो सबै कुरा चाहिँ डिजिटल पेन्टिङ अन्तर्गत पर्दछ र त्यो सब चाहिँ डिजिटली चाहिँ तपाईँले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ ड्र एन्ड पेन्ट गर्न सक्नुहुन्छ युजिङ कस्टमाइज ब्रस होइन। यसमा चाहिँ तपाईँ कस्टमाइजेबल ब्रस होइन, तपाईँलाई चाहिँ जुन ब्रस चाहियो होइन त्यो टाइपको ब्रसलाई चाहिँ तपाईँले युज गरेर तपाईँ डिफ्रेन्ट टाइप्स अफ इमेजहरू चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। त्यसपछि रहेको छ इमेज मेनिपुलेसन होइन। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, कम्बाइन मल्टिपल इमेज होइन, किनभने यस्तो छ कि यदि हामी चाहिँ कतिखेर हामी चाहिँ कुनै नयाँ ब्याकग्राउन्ड बनाउँछौँ, नयाँ फोटो बनाउँछौँ भने हामीले चाहिँ कतिपल्ट चाहिँ हामीले चाहिँ मल्टिपल ब्याकग्राउन्डलाई युज गरेर हामीले चाहिँ त्यसलाई गर्छौँ होइन। सो हामी चाहिँ त्यो काम पनि यहाँबाट गर्न सक्छौँ। एड इफेक्ट, यसमा हामी चाहिँ इफेक्टहरू हाल्न सक्छौँ, किनभने अब चाहिँ हामीले चाहिँ कुनै सनलाइटको इफेक्ट चाहियो, नाइटको चाहियो, डेको चाहियो होइन, किनभने फोटो एडिट गर्छौँ भने हामीले चाहिँ मल्टिपल टाइम धेरै कुराहरू हुन्छ होइन, हामीले चाहिँ धेरै कुरालाई चाहिँ राख्नुपर्छ। त्यो सबै कुरा हामी चाहिँ यहाँबाट चाहिँ हामी इजिली गर्न सक्छौँ। And create a creative composition होइन, हामी यहाँबाट चाहिँ क्रिएटिभ कम्पोजिसन पनि हामी चाहिँ क्रिएट गर्न सक्छौँ। अर्को रहेको छ टेक्स्ट एडिटिङ होइन। अब हामी यहाँबाट चाहिँ टेक्स्टलाई पनि एडिट गर्न सक्छौँ। फर इक्जाम्पल अब हामीले चाहिँ केही कुरालाई एड गर्नु छ, स्टाइलिङ गर्नु छ होइन, टेक्स्टहरू छ जसलाई हामीले चाहिँ अब मल्टिपल वेमा चाहिँ राख्नु छ भने त्यो पनि हामी चाहिँ यहाँबाट चाहिँ इजिली चाहिँ गर्न सक्छौँ हैन। यो टेक्स्ट भने यति कुरा चाहिँ हाम्रो यहाँ रहेको छ नि, यति कुरा हामी चाहिँ योबाट चाहिँ हामी चाहिँ गर्न सक्छौँ। अब यति कुरा चाहिँ बुझिसकेपछि अब चाहिँ हामीसँग अर्को रहेको छ फोटोसप इन्टरफेस हैन। अब फोटोसपको इन्टरफेसमा चाहिँ के के कुरा पर्दछ हैन, यो पनि बुझ्नु चाहिँ धेरै नै आवश्यक छ हैन। किनभने जबसम्म हामीले चाहिँ यो कुरा थाहा हुँदैन भने हामीले चाहिँ यो फोटोसप बुझ्नमा चाहिँ धेरै गाह्रो हुन्छ। सो हामीले चाहिँ यो कुरा पनि बुझ्नुपर्छ कि फोटोसपको चाहिँ इन्टरफेस कस्तो रहेको छ। सो यसमा चाहिँ धेरैवटा टुल्सहरू रहेको छ हैन, त्यो सबै कुरा हामीले चाहिँ पढ्नुपर्छ। यसमा चाहिँ सबभन्दा पहिला हुन्छ मेन्यु बार हैन। सबभन्दा पहिला यो जुन टपमा हुन्छ यसबाट हामी चाहिँ एसेस गर्न पाउँछौँ हैन। कमान्डहरू भइदियो such as file, edit, image and filter हैन, यो सबै हाम्रो चाहिँ मेन्यु बारको जुन टप सेक्सन हुन्छ त्यसमा हुन्छ। अर्को चाहिँ छ टुल बार हैन, जसमा चाहिँ कन्टेन्टहरू हुन्छ। फर इक्जाम्पल तपाईले केही कुरालाई सिलेक्ट गर्नु छ, पेन्टिङ गर्नु छ हैन, क्रपिङ गर्नु छ, इरेजिङ गर्नु छ एन्ड मोर, वा अझै चाहिँ तपाईलाई केही कुरा गर्नु छ, त्यो सबै चाहिँ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। अर्को रहेको छ अप्सनल्स बार हैन। यसबाट चाहिँ तपाईले के गर्नुहुन्छ, यसमा पनि चाहिँ धेरै सेटिङहरू हुन्छ हैन, जसैमा अब डिस्प्ले सेटिङ हैन, फर क्रिएटिङ टुल, यसमा चाहिँ तपाईको जुन चाहिँ तपाई टुल युज गर्दै हुनुहुन्छ हैन, त्यसको चाहिँ जुन सेटिङ्सहरू हुन्छ त्यो चाहिँ सो हुन्छ। अर्को रहेको छ डकुमेन्ट विन्डो हैन, जहाँबाट चाहिँ तपाईले the area where you edit your image, जहाँ चाहिँ तपाई आफ्नो जुन इमेज हैन त्यसलाई एडिट गर्नुहुन्छ। अर्को रहेको छ प्यानल हैन। प्यानलमा चाहिँ तपाईको लेयर भइदियो, प्रपर्टिज भइदियो, हिस्ट्री भइदियो, कलर भइदियो एन्ड अदर कन्ट्रोल्सहरू। यो सेक्सनमा चाहिँ तपाईको फोटोसपमा भएको जति पनि मेन मेन टुल्सहरू छ हैन, त्यो सबै चाहिँ तपाईले यहाँ पाउन सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ केही एसेन्सियल टुल्स हैन। अब चाहिँ जतिखेर हामी चाहिँ यो फोटोसपलाई युज गर्छौँ है भने केही टुल्सहरू छ जुन कि हामी चाहिँ प्राय धेरै चाहिँ युज गर्छौँ। हुन त यो जुन हाम्रो फोटोसप छ यसमा चाहिँ टुल्सहरू धेरै नै छ, धेरै छ। हामी चाहिँ जति यसलाई डिपली चाहिँ डिस्कस गर्छौँ त्यति त्यति छ यसमा। तर पनि यसको चाहिँ पपुलर भनेको मुभ टुल भयो हैन, जसले चाहिँ हाम्रो कुनै अब्जेक्टलाई मुभ गर्ने र त्यसलाई लेयर्सलाई मर्ज गर्ने त्यो सबमा चाहिँ यसले वर्क गर्छ। अर्को रहेको छ हाम्रो मार्क्यू टुल हैन, जसबाट चाहिँ रेक्ट्याङ्गुलर र इलेप्टिकल एरिया चाहिँ सिलेक्ट हुन्छ। अर्को रहेको छ लासो टुल हैन, र लासो टुलबाट चाहिँ हामीले चाहिँ फ्री ह्यान्ड स्केलेटनहरू सिलेक्ट गर्छौँ। अर्को रहेको छ क्रप टुल हैन, जसबाट हामी चाहिँ केही कुरालाई क्रप गर्छौँ, क्रप स्टेन्स एन्ड इमेजेस। यो क्रप टुलबाट हामी चाहिँ केही कुरालाई क्रप गर्छौँ र त्यसलाई स्ट्रेट यताउति के के छैन त्यो सब हामी चाहिँ गर्छौँ। अर्को रहेको छ ब्रस टुल हैन। ब्रस टुलबाट हामी के गर्छौँ त पेन्ट विथ ब्रस स्टाइल हैन। यो टुललाई यदि हामी युज गर्छौँ भने हामीले चाहिँ मल्टिपल पोस्टहरूमा, डिजाइन्सहरूमा हामीले चाहिँ ब्रसलाई युज गरेर एकदम क्रिएटिभ डिजाइन्सहरू हामी चाहिँ यसबाट गर्न सक्छौँ। अर्को रहेको छ हाम्रो इरेजर टुल हैन। अब इरेजर टुलको काम के हो त remove parts of an image. तपाईको जुन इमेजमा चाहिँ कुनै यस्तो पार्ट छ जुन कि चाहिँ राम्रो लागिरहेको छैन, तपाईले त्यसलाई हटाउनु छ भने तपाईले चाहिँ इरेजर टुलबाट हटाउन सक्नुहुन्छ। अर्को चाहिँ रहेको छ टेक्स्ट टुल। टेक्स्ट टुलको काम के हो त एड टेक्स्ट टु डिजाइन। यो टुलबाट चाहिँ तपाई आफ्नो डिजाइनमा चाहिँ तपाई टेक्स्ट राख्न सक्नुहुन्छ। अर्को रहेको छ ग्रेडियन्ट टुल हैन। अब ग्रेडियन्ट टुलको काम के हो त एप्लाई स्मुथ कलर ट्रान्जिसन। यसबाट चाहिँ तपाई के गर्न सक्नुहुन्छ त तपाई आफ्नो जुन प्रोजेक्ट छ हैन त्यसमा चाहिँ तपाई एकदम स्मुथ र कलर ट्रान्जिसन हैन, लाइक अब चाहिँ मल्टिपल कलरहरू हुन्छ हैन, त्यसलाई मर्ज गरेर जुन एउटा हुन्छ नि प्रोपर बनाउने, त्यो चाहिँ तपाई यहाँबाट गर्न सक्नुहुन्छ। अब रहेको छ केही कमन युज हैन। अब यति कुरा हामी त बुझ्यो। अब हामीले चाहिँ बुझ्नु छ कि फोटोसपको चाहिँ कमन युजहरू के के हो, फोटोसप हामी के के को लागि युज गर्छौँ। सो सबभन्दा पहिला रहेको छ फोटो रिटचिङ हैन। यो हामी युज गर्छौँ फोटोलाई रिटचिङ गर्ने। यदि हामीले चाहिँ कुनै फोटो क्लिक गर्यो तर त्यो फोटो चाहिँ राम्रो आएन, त्यो फोटोमा चाहिँ केही कुरा लाइक अब तपाईँको फेस छैन, त्यसमा चाहिँ ग्लो छैन, लाइट छैन भने त्यो सब फिक्सलाई हामी चाहिँ भन्छौँ फोटो रिटचिङ, कि फोटोलाई चाहिँ रिटच गर्ने। त्यो कुनै ब्याड फोटो छ हैन, त्यसलाई हामीले चाहिँ stylish, proper light, proper colourful हैन, त्यो टाइपको चाहिँ हामी गर्छौँ। त्यसपछि हाम्रो अर्को रहेको छ लोगो एन्ड पोस्टर डिजाइनिङ। तपाईँले चाहिँ अब तपाईँ आफ्नो कम्पनीको लोगो बनाउनु छ, पोस्टर डिजाइनिङ गर्नु छ हैन, त्यो सबै कुरा चाहिँ तपाईँ यसबाट गर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो सोसल मिडिया ग्राफिक्स हैन। तपाईँले चाहिँ अब सोसल मिडियाको लागि केही कुरालाई डिजाइन गर्नु छ, बुस्ट गर्नु छ हैन। सो अहिलेको टाइममा झन् सोसल मिडियाको चाहिँ ट्रेन्ड धेरै नै बढेको छ हैन। तपाईँको जुनसुकै व्यवसाय होस्, बिजनेस होस् हैन, सबैको चाहिँ सोसियल मिडियामा पेज त हुन्छ नै, अब त्यसलाई चाहिँ तपाईँले प्रोपरली कसरी राख्ने, म्यानेज गर्ने हैन, त्यो सबै कुरा चाहिँ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। अर्को रहेको छ वेब डिजाइन, किनभने अहिलेको टाइममा चाहिँ वेब र एपहरूको पनि डिमान्ड निकै नै बढेको छ। सो यसबाट चाहिँ तपाईँको वेबसाइटको लुक कस्तो हुनु पर्यो हैन, के के हुनु पर्यो, त्यो सबै कुरा चाहिँ तपाईँ यहाँबाट पनि डिजाइन गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हाम्रो डिजिटल आर्ट हैन, किनभने अब चाहिँ तपाईँले डिजिटल आर्ट वर्क मैले चाहिँ तपाईँलाई अघि नै भने, तपाईँले चाहिँ केही कुरालाई चाहिँ तपाईँलाई डिजिटली चाहिँ तपाईँलाई पेन्ट गर्नु छ, ब्रस गर्नु छ हैन, त्यो सबै कुरा चाहिँ तपाईँ यो टुलबाट चाहिँ इजिली गर्न सक्नुहुन्छ। अर्को रहेको छ प्रोडक्ट इमेज एडिटिङ हैन, यहाँबाट चाहिँ तपाईँको जुन चाहिँ प्रोडक्ट छ हैन, त्यसको चाहिँ तपाईँ एडिटिङ गर्न सक्नुहुन्छ। तपाईँको प्रोडक्टको अब जेसुकै हुनसक्छ नि, लाइक अब तपाईँको कुनै फुडै छ, उहाँ चाहिँ तपाईँले चाहिँ कुनै एउटा प्रोडक्टै लन्च गर्नुभयो, जस्तै वाटरको बोतल भइहाल्छ हैन, एयरबड भइदियो, फोनको चार्जर भइदियो, र अहिले टाइममा चाहिँ बेकरीहरू भइदियो, कुनै एउटा स्पाइसी ब्रान्ड भइदियो हैन। सो प्रोडक्ट चाहिँ जेसुकै पनि हुनसक्छ। त्यसको चाहिँ जुन फ्रन्ट पेज भयो, पोस्टर भयो हैन, प्याकेजिङ भयो, त्यो सबै कुरा डिजाइनिङ हामी चाहिँ त्यो सब गर्नुको लागि हामी चाहिँ फोटोसपलाई युज गर्छौँ। सो यति रहेको छ कमन युज, जुन कि चाहिँ प्रायः हामी चाहिँ धेरै युज गर्छौँ यति कामको लागि। अन्य पनि धेरै कामहरू छ, लाइक अब थम्बनेल बनाउनु छ, त्यसपछि अब एआई जेनेरेटेड कन्टेन्ट बनाउनु छ, धेरै कुराहरू छ हैन। किनभने फोटोसप चाहिँ इमेज एडिटिङमा चाहिँ एकदम भास्ट टुल, यसमा चाहिँ अलरेडी धेरै कुराहरू छ। सो हामी चाहिँ यसमा चाहिँ बिस्तारै बिस्तारै हैन जति पनि टास्कहरू हुन्छ त्यो सब हामी चाहिँ बिस्तारै बिस्तारै गर्दै जान्छौँ। सो यति भयो कमन युज। अब छ केही एडभान्टेजहरू हैन। यो जुन हाम्रो फोटोसप टुल रहेको छ यसको चाहिँ एडभान्टेजहरू के के हो त? सो यो रहेको छ प्रोफेसनल क्वालिटी एडिटिङ टुल हैन। यो के हो, त्यसको चाहिँ फाइदाहरू के हो त? यसबाट हामी चाहिँ प्रोफेसनल लेभलको क्वालिटी एडिटिङ गर्न सक्छौँ, किनभने मार्केटमा अन्य पनि धेरै टुल्सहरू छ, धेरै सफ्टवेयरहरू छ हैन, तर धेरैले चाहिँ जुन इमेजलाई एडिट गर्छ धेरै चाहिँ धेरै बेसिक्सबाट गर्छ। किनभने अब एउटा हामी डिस्कस गर्छौँ भने क्यानभा पनि एकदम पावरफुल टुल हो हैन, त्यसमा पनि चाहिँ नेक्स्ट लेभलको वर्क हुन्छ। तर यो जुन फोटोसप छ यसमा पनि एक्स्ट्रा फिचर्सहरू छ जसबाट चाहिँ तपाईँले वर्क गर्न अझै इजी हुन्छ। यदि चाहिँ तपाईँ क्यानभामा जानुहुन्छ भने तपाईँले चाहिँ त्यसमा अलरेडी धेरै इफेक्टहरू छ, धेरै प्रिसेटहरू छ। सो तपाईँले चाहिँ स्टेप बाई स्टेप खोज्नमा चाहिँ अलिकता गाह्रो हुन्छ र त्यसमा अलिक खोज्नमा चाहिँ टाइम लाग्छ। र जुन क्वालिटीले चाहिँ तपाईँ क्यानभाबाट गर्नुहुन्छ भने त्योभन्दा चाहिँ फोटोसप चाहिँ के को लागि बेस्ट हो त? फोटोसपमा चाहिँ तपाईँ इमेजको चाहिँ टोटल कन्ट्रोल पाउनुहुन्छ। जस्तै अब क्यानभाबाट चाहिँ तपाईँको जुन प्रोडक्ट छ हैन त्यसको चाहिँ तपाईँले बेटर डिजाइनिङ गर्न सक्नुहुन्छ, फोटोसपबाट पनि बेटर हुन्छ। तर जब कुरा आउँछ इमेजलाई रिटचिङ गर्ने, इमेजलाई 4K क्वालिटीमा बनाउने, इमेजलाई डिफ्रेन्ट वेमा चाहिँ कट गर्ने, त्यसलाई एडिट गर्ने, त्यहाँ चाहिँ क्यानभा चाहिँ त्यसमा चाहिँ त्यो फिचर छैन। र यो जुन फोटोसप छ यसमा चाहिँ सबै अल इन वान फिचर छ। तपाईँलाई इमेज एडिट गर्नु छ, पोस्टर बनाउनु छ हैन, यसमा चाहिँ भिडियोज पनि बेसिक लेभलमा चाहिँ एडिट हामी गर्न सक्छौँ हैन। सो यो सब भयो यसको एडभान्टेज। यो चाहिँ के हो त? प्रोफेसनल लेभलको, प्रो लेभलको चाहिँ यो के हो त? एडिटिङ टुल भयो। सपोर्ट मल्टिपल फाइल फर्मेट हैन, यसले चाहिँ मल्टिपल फाइल फर्मेटलाई सपोर्ट गर्छ, किनभने अब यसमा चाहिँ धेरै फाइल छ, लाइक अब PNG, JPEG हैन, GIF, PSD, different फाइलको फर्मेट्सहरू हुन्छ। त्यो हामी चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ पढ्छौँ। यसले चाहिँ जति पनि फर्मेट्सहरू छ सबैले चाहिँ यसले सपोर्ट गर्छ। Non destructive editing while layers and mask, र यसमा चाहिँ के हुन्छ त हाम्रो चाहिँ जुन प्रोजेक्ट हुन्छ नि त्यसमा चाहिँ लेयर्सहरू हुन्छ, मास्कहरू हुन्छ हैन। सो हामीले चाहिँ जतिखेर पनि हामीले चाहिँ जे कुरालाई चेन्ज गर्नु छ हैन त्यसलाई हामी चाहिँ एडिट गर्न पाउँछौँ, किनभने यसमा यस्तो छैन कि तपाईँले चाहिँ वान टाइम केही कुरा गर्नुभयो भने तपाईँले चाहिँ त्यसलाई फेरि एडिट गर्न सक्नुहुन्न। तपाईँले चाहिँ यसलाई जति चाहे हैन, तपाईँलाई जति इच्छा छ त्यो हिसाबले चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ लक लाग्दैन, इमेज चाहिँ कम्प्लिट हुँदैन, तपाईँले जुन लेयरमा गएर जे चेन्ज गर्नु छ त्यो चाहिँ गर्न सक्नुहुन्छ। अब यो कुरा चाहिँ बुझ्नमा अलिकता चाहिँ तपाईँलाई अप्ठ्यारो लागेको होला हैन, किनभने यो चाहिँ अलिकता डिफ्रेन्ट कुरा हो। जतिखेर हामी चाहिँ प्रोजेक्ट वर्क हामी चाहिँ गर्छौँ हैन, त्यतिखेर म चाहिँ तपाईँलाई अझै यो जुन हाम्रो लाइन रहेको छ म यसलाई एक्सप्लेन गर्छु र त्यसपछि जतिखेर हामी चाहिँ फोटोसपमा हुन्छौँ, हामी चाहिँ प्रोजेक्ट वर्क चाहिँ गर्छौँ, त्यति टाइममा चाहिँ तपाईँलाई यो कन्सेप्ट क्लियर भइहाल्छ। अर्को रहेको छ एक्सटेन्सिभ फिल्टर्स एन्ड इफेक्ट हैन। यसमा चाहिँ हामीसँग धेरैवटा फिल्टर्सहरू र इफेक्ट्सहरू धेरै धेरै छ। तपाईँलाई जति इफेक्ट चाहियो, जुन हिसाबको चाहियो हैन, त्यो सबै पाउनुहुन्छ। इफेक्टको कुरा पनि गर्नुहुन्छ भने इफेक्टमा यसमा ब्ल्याक एन्ड व्हाइट भइदियो, त्यसपछि सिनेमेटिक भइदियो हैन, फायर टाइपको भइदियो, सो यसमा इफेक्टको पनि कुरा गर्नुहुन्छ भने धेरै इफेक्ट्सहरू छ, तपाईँलाई चाहिँ जति चाहिन्छ त्यति चाहिँ यसमा छ। र यसमा एउटा अर्को अप्सन के रहेको छ, तपाईँलाई चाहिँ एक्स्ट्रा चाहियो भने तपाईँ जुन अन्य सोसियल मिडिया प्लेटफर्महरू छ हैन, त्यो सबबाट पनि चाहिँ तपाईँले डाउनलोड गरेर तपाईँले त्यसमा चाहिँ युज गर्न सक्नुहुन्छ। सो यो पनि एउटा धेरै राम्रो फिचर रहेको छ हैन। तपाईँले चाहिँ यसबाट चाहिँ तपाईँले जस्तो टाइपको इफेक्ट चाहियो हैन, तपाईँले चाहिँ क्रिएटिभ चाहियो, ओल्ड जेनेरेसन मुभीको चाहियो, जे जे चाहियो त्यो सबै चाहिँ तपाईँ यहाँबाट चाहिँ इजिली गर्न सक्नुहुन्छ। अर्को रहेको छ के हो त integration with other Adobe application. र जुन यो एडोब छ यो चाहिँ धेरै ठुलो कम्पनी हो, यसको भित्र चाहिँ धेरैवटा एप्सहरू छ, लाइक अब एडोबको फोटोसप भइदियो, त्यसपछि इलुस्ट्रेटर भइदियो, इनडिजाइन भइदियो हैन, यो सब भयो ग्राफिक्स हो। त्यसपछि भिडियोको लागि Premiere Pro, After Effect, Adobe Audition र यसको पनि मल्टिपल भेराइटी सफ्टवेयरहरू छ। र एडोबको जति पनि सफ्टवेयरहरू छ यो सब चाहिँ क्रिएटिभ र मुभी इन्डस्ट्री सम्बन्धित छ हैन। सो यसमा चाहिँ एडोबको जति पनि एप्लिकेसनहरू छ, जति पनि टुल्सहरू छ, सबै चाहिँ यसमा चाहिँ के गर्छ त सपोर्ट गर्छ हैन। यो पनि बुझ्नुभयो। सो एडोबको चाहिँ जति पनि सफ्टवेयर्सहरू छ हैन, सबै सफ्टवेयरहरू चाहिँ तपाईँले यो जुन फोटो रहेको छ यसमा चाहिँ तपाईँले सपोर्ट पाउनुहुन्छ हैन। अब यो कुरा भइसकेपछि अब चाहिँ कुरा आयो चाहिँ अर्निङ एन्ड करियर पोटेन्सियलको हैन। किनभने यो क्लास चाहिँ हामी चाहिँ गर्छौँ भने यदि चाहिँ कसैको इच्छा छ हैन कि यो क्लास गरिसकेपछि तपाईँको करियर एन्ड अर्निङ पोटेन्सियल के के हुन्छ हैन, तपाईँले चाहिँ कुन कुन फिल्डमा चाहिँ करियर बिल्डअप गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ स्यालेरी कति हुन्छ नि, यो चाहिँ नेपाल बेसिसमा चाहिँ रहेको छ। सो हामी चाहिँ यसलाई बुझौँ। Learning Adobe Photoshop open opportunity in creative and digital industry हैन। यदि चाहिँ तपाईँ फोटोसपलाई कम्प्लिट सिक्नुहुन्छ भने एकदम नेक्स्ट लेभलसम्म एकदम प्रोपर भने चाहिँ तपाईँले क्रिएटिभ एन्ड डिजिटल इन्डस्ट्रीमा चाहिँ तपाईँले जब गर्न सक्नुहुन्छ। You can work as तर तपाईँले चाहिँ के के पोस्टको लागि चाहिँ तपाईँले जब गर्न सक्नुहुन्छ, या त चाहिँ तपाईँ ग्राफिक डिजाइनको लागि त्यो पोस्टमा चाहिँ जब गर्न सक्नुहुन्छ, त वा अर्को चाहिँ तपाईँ फोटो एडिटरको लागि चाहिँ त्यहाँ चाहिँ जोइन गर्न सक्नुहुन्छ, अर्को चाहिँ सोसल मिडिया डिजाइनरको लागि जोइन गर्न सक्नुहुन्छ, अर्को चाहिँ युआई डिजाइनरको लागि भइदियो, त्यसपछि डिजिटल आर्टिस्ट भइदियो हैन, त्यसपछि ब्रान्ड डिजाइनर भइदियो और फ्रिलान्सर भइदियो। सो यो चाहिँ जति पनि मैले चाहिँ भने हैन, यो सब भयो करियर अपर्च्युनिटी। तपाईँले चाहिँ यो पोस्टहरूमा चाहिँ तपाईँले गएर हैन तपाईँले चाहिँ अझ वर्क गर्न सक्नुहुन्छ। अब चाहिँ अर्निङ पोटेन्सियल हैन, यो चाहिँ एप्रोक्स रहेको छ, यो मैले चाहिँ अनुमानित मैले चाहिँ यहाँ राखेको छु र नेपालको बेसमा पनि यस्तै यस्तै रहेको छ हैन। यदि चाहिँ तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँले चाहिँ अब चाहिँ स्टार्टिङ बेसिसमा छ हैन, तपाईँले चाहिँ बिगिनर हुनुहुन्छ भने तपाईँको चाहिँ स्टार्टिङ स्यालेरी चाहिँ 50K बाट चाहिँ स्टार्ट हुन्छ हैन। तपाईँ चाहिँ सहरमा हुनुहुन्छ भने हैन, सहरमा चाहिँ 15K देखि 30K सम्म चाहिँ तपाईँको मन्थलीको स्यालेरी हुन्छ हैन। यति चाहिँ तपाईँले अर्न गर्न सक्नुहुन्छ यदि चाहिँ तपाईँ बिगिनर सेगमेन्टमा हुनुहुन्छ भने। यदि चाहिँ तपाईँ इन्टरमिडिएटमा हुनुहुन्छ भने र कम्पनी पनि राम्रो छ भने तपाईँको चाहिँ 30 देखि चाहिँ 60K को पर मन्थमा हुनसक्छ हैन। र यदि चाहिँ तपाईँ पुरै हाइली एक्सपिरियन्स हुनुहुन्छ र तपाईँले चाहिँ टप लेभल कम्पनीमा चाहिँ वर्क गर्नुहुन्छ भने तपाईँ 60K देखि तपाईँले चाहिँ 150K सम्म पनि चाहिँ नेपालमा चाहिँ जुन चाहिँ टप कम्पनीजहरू छ, टप इन्डस्ट्रिजहरू छ, त्यो सबमा चाहिँ ग्राफिक डिजाइनरले चाहिँ अर्न गर्छ। र धेरैजना चाहिँ र हजुर
Hello sir, excuse me sir,
हजुर
बिहान कति बजी क्लास स्टार्ट हुन्छ बिहानको?
अहिले यो गरौँ न, यो कुन क्वेसन भयो त, यो म्याचै भएन, पहिला यो कुरा सक्नु न, त्यो ग्रुपमा सबै म्यासेज आउँछ नि, त्यहाँबाट हेर्नु होला। अब यो क्लासमा चाहिँ त्यो सोद्धा त्यो भएन नि, अहिले यो क्लास गर्नु होला, फेरि डिस्टर्ब नगर्नु होला। ओके, सो हामी चाहिँ यो त बुझ्यो होइन।
ल हुन्छ सर।
सो नेपाल यो तिनवटा लेभल हुन्छ, या त बिगिनर्स होइन, जतिखेर चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्नुहुन्छ भने त्यो भइदियो। अर्को चाहिँ अब इन्टरमिडिएट लेभल आउँछ होइन, त्यसपछि चाहिँ एक्सपिरियन्स आउँछ होइन। सो डिफ्रेन्ट लेभल वाइज चाहिँ डिफ्रेन्ट तपाईँको चाहिँ जतिखेर चाहिँ तपाईँको एक्सपिरियन्स छ, जति डे चाहिँ तपाईँ वर्क गर्नुहुन्छ होइन, तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्स वाइज होइन तपाईँले चाहिँ स्यालेरी पाउन सक्नुहुन्छ। अब चाहिँ के हो त, त्यसपछि एउटा अर्को पनि रहेको छ फ्रिल्यान्सिङ होइन, जसलाई हामी भन्छौँ रिमोट वर्क, यानि कि चाहिँ तपाईँ आफ्नो रुममै बसेपछि चाहिँ तपाईँ अनलाइन अर्निङ होइन, जुन कि चाहिँ तपाईँले पक्कै पनि सुन्नुभएकै होला, त्यो पनि हामीसँग अप्सन छ। यदि हामी चाहिँ फ्रिल्यान्सिङ गर्छौँ भने फ्रिल्यान्सिङको थ्रु पनि हामी चाहिँ अनलाइन चाहिँ अर्निङ गर्न सक्छौँ। फर इक्जाम्पल अब income varies based on skills and client.
र यसमा चाहिँ तपाईँको चाहिँ अर्निङ पोटेन्सियल भनेको चाहिँ तपाईँको स्किल्समा आउँछ होइन, कि तपाईँको चाहिँ कतिको स्किल छ, तपाईँले कतिको चाहिँ तपाईँले चाहिँ त्यो कुरा गर्न आउँछ र तपाईँको क्लाइन्टहरू चाहिँ कहाँको छ। तपाईँको क्लाइन्टहरू यदि चाहिँ नेपालको छ भने चाहिँ तपाईँलाई एभ्री पोस्टको चाहिँ 500 to 1000 pay गर्न सक्छ। बाहिरको छ भने तपाईँ त्यही एमाउन्ट चाहिँ तपाईँ डलरमा आउँछ भने अलिकता बढी नै हुन्छ। सो यसमा चाहिँ के हुन्छ त कि तपाईँको चाहिँ नेपालको क्लाइन्ट छ भने त्यति पैसा नै आउँछ र तपाईँसँग यदि चाहिँ बाहिरको क्लाइन्ट छ भने तपाईँको चाहिँ स्यालेरी बढी आउँछ। Many designer earn additional income by working on international platform and direct client project. र धेरैजना चाहिँ धेरै कमाउँछ केबाट त, या त उहाँ उसले चाहिँ अब इन्टरनेसनल प्लेटफर्महरू छ होइन, जस्तै अपवर्क, फाइबर, त्यसमा चाहिँ प्लेटफर्म त्यसमा चाहिँ एकाउन्ट बनाएर वर्क गर्छ भने त्यहाँबाट आउँछ, वा डाइरेक्ट क्लाइन्टको जुन प्रोजेक्टहरू हुन्छ होइन त्योबाट चाहिँ अर्न गर्छ। सो यति यो दुईवटा कुरा रहेको छ। तपाईँले चाहिँ एक्स्ट्रा इन्कम जेनेरेट गर्नु छ भने तपाईँ या त चाहिँ इन्टरनेसनल जुन प्लेटफर्महरू छ त्यसमा वर्क गर्नुहोस्। तपाईँ जुन क्लाइन्ट पाउनुहुन्छ नि त्यो क्लाइन्टहरू चाहिँ फरेनको होस् भने तपाईँले चाहिँ डलरमा पेमेन्ट पाउनुहुन्छ र नेपालको क्लाइन्टहरू चाहिँ पेमेन्ट गर्न पनि अलिकता के के अलि डिस्काउन्ट पनि लिन्छ र के के चाहिँ भन्छ। तर बाहिरको क्लाइन्ट हुन्छ भने त्यसले चाहिँ तपाईँलाई जति प्रमिस गर्छ कि यो प्रोजेक्टको म चाहिँ यति डलर गर्छु भने यति डलर चाहिँ तपाईँलाई पे गरिदिन्छ। र यो जुन फ्रिल्यान्सिङ जुन छ होइन यो चाहिँ सबैको लागि हो। अब त चाहिँ तपाईँ दिनभरि चाहिँ तपाईँ जब गर्नुहुन्छ होइन, एकदम बेस्ट। र जुन चाहिँ तपाईँको बेलुकाको जुन फ्री टाइम हुन्छ नि, जस्तै अब धेरैको चाहिँ अफिस 4-5 बजे अफ नै भइहाल्छ होइन, तपाईँ चाहिँ 6 देखि 10, 6 देखि 9 होइन, जुन कि चाहिँ तपाईँको इभिनिङको जुन फ्री टाइम छ त्यो टाइममा पनि चाहिँ तपाईँले एकदम यदि चाहिँ तपाईँलाई एक्स्ट्रा इन्कम गर्नु छ भने तपाईँ फ्रिल्यान्सिङबाट चाहिँ गर्न सक्नुहुन्छ होइन। यो चाहिँ जुन अप्सन रहेको छ फ्रिल्यान्सिङ, यो चाहिँ सबैको लागि भयो। तपाईँ चाहिँ स्टुडेन्ट हुनुहुन्छ होइन वा चाहिँ जब होल्डर हुनुहुन्छ, र यो जुन फ्रिल्यान्सिङ छ यो जब होल्डरको लागि पनि बेस्ट हो र जो चाहिँ स्टुडेन्ट छ त्यसको लागि चाहिँ यो अलरेडी बेस्ट छ नि छ होइन। With strong skill a good portfolio होइन, तपाईँको चाहिँ स्किल स्ट्रङ छ र तपाईँको चाहिँ जुन पोर्टफोलियो छ होइन त्यो एकदम बेटर छ। पोर्टफोलियो भनेको चाहिँ एउटा प्रोजेक्ट भयो होइन, जसमा चाहिँ तपाईँको जुन बेस्ट डिजाइनहरू हुन्छ होइन त्यो सबै चाहिँ त्यसमा हुन्छ, त्यो राम्रो छ। एन्ड कन्सिस्टेन्ट प्र्याक्टिस होइन, र तपाईँको चाहिँ जुन प्र्याक्टिस होइन त्यो चाहिँ कन्टिन्यू चाहिँ तपाईँ गर्दै राख्नु भएको छैन। तपाईँले चाहिँ जुन कुरा मार्केटमा चलिरहेको छ, जुन कुरा ट्रेन्डमा छ होइन त्यो कुरा चाहिँ तपाईँले गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन। सो त्यो सब छ भने तपाईँको पनि त्यो चाहिँ धेरै बेटर जान्छ। Photoshop can become a valuable career skill. यो जुन फोटोसप छ नि यो चाहिँ अलरेडी भ्यालुएबल करियर स्किल छ, किनभने ग्राफिक्स मैले चाहिँ भने नि तपाईँ चाहिँ एकपल्ट आफ्नो वरिपरि हेर्नु, तपाईँले आफ्नो वरिपरि जे जे पाउनुहुन्छ सबैमा चाहिँ ग्राफिक्सकै कुरा छ। सो यो ग्राफिक्स हाई भ्यालुएबल करियर पनि एउटा रहेको छ। And a source of full time or freelance income. र यसलाई चाहिँ यसबाट चाहिँ तपाईँले एउटा फुल टाइम इन्कम पनि यहाँबाट चाहिँ तपाईँ जेनेरेट गर्न सक्नुहुन्छ बाई डुइङ जब होइन, कुनै कम्पनीमा चाहिँ जब गरेर वा आफै फोटो स्टुडियो भइदियो होइन, मार्केटिङ एजेन्सी भयो, जस्ता कुराहरू चाहिँ तपाईँले स्टार्ट गरेर यसबाट चाहिँ तपाईँ फुल टाइम पनि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र यसबाट चाहिँ तपाईँ फ्रिल्यान्स इन्कम छ होइन, फ्रिल्यान्स इन्कम त्यही भयो जसबाट चाहिँ तपाईँले एकाउन्ट क्रिएट गरेर त्यहाँबाट चाहिँ तपाईँ पार्ट टाइम वर्क गरेर चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र यो हाम्रो चाहिँ कोर्स रहेको छ, यसमा हामी चाहिँ यो सबै कुरा पढ्छौँ। अब म चाहिँ तपाईँलाई यो जुन मैले चाहिँ इन्टरनेसनलको जुन कुरा गरेँ होइन, यसको बारेमा म चाहिँ तपाईँलाई अब म चाहिँ एक्सप्लेन गर्छु यो हामीले चाहिँ कसरी गर्ने। सो म एकपल्ट अझै म आफ्नो अब चाहिँ म होल स्क्रिन सेयर गरेँ, यहाँ चाहिँ अलिकति कटेर आइरहेको होला। ओके, सो अब यहाँ चाहिँ हेर्नु होला, जस्तै मैले चाहिँ अब गएँ वान टाइम, जस्तै मैले चाहिँ सर्च गरेँ अपवर्क, यो पनि चाहिँ धेरै बेटर प्लेटफर्म हो है, धेरैजना चाहिँ नेपालको पनि चाहिँ यो सफ्टवेयरलाई युज गर्छ। सो यो अपवर्कमा मैले चाहिँ गएर होइन, मैले चाहिँ यसमा चाहिँ म सर्च गर्छु फ्रिल्यान्सरको जुन चाहिँ ग्राफिक डिजाइनिङहरू छ होइन, ग्राफिक डिजाइनिङको। सो मैले चाहिँ यहाँ जुन हाम्रो टपमा रहेको छ फाइन्ड वर्क, फाइन्ड वर्कमा गएर यहाँ चाहिँ म गएँ डिजाइन एन्ड क्रिएटिभ फिल्डमा। सो क्रिएटिभ फिल्डमा पनि चाहिँ तपाईँ क्लिक गर्नुहुन्छ भने यो चाहिँ अलिकता साइड लोड गरिरहेको छ। यहाँ चाहिँ तपाईँ धेरैवटा अप्सन्सहरू पाउनुहुन्छ, फर इक्जाम्पल अब graphic designing, Illustrator, Canva, logo क्वा, त्यसपछि सिक्या डिजाइन, इन्टेरियर डिजाइन होइन, धेरै डिजाइन्सहरू चाहिँ तपाईँ यहाँ पाउनुहुन्छ। सो अब मैले चाहिँ जस्ट मैले चाहिँ ग्राफिक्समा गएँ र ग्राफिक्समा गएर म चाहिँ यहाँबाट चाहिँ तपाईँलाई हेराउँछु कि मान्छेहरू चाहिँ के कतिको गरिरहेको छ होइन। सो यहाँ चाहिँ अलिकति भेरिफिकेसनहरू के के छैन, त्यो सब हामीले चाहिँ कम्प्लिट गर्नुपर्छ। सो यो साइट पनि एउटा इन्टरनेसनल साइट हो। सो हामीले चाहिँ अब यसलाई केयरफुली एसेस गर्नुपर्छ। अब चाहिँ यहाँ हेर्नु होला, जस्तै यहाँ चाहिँ अलरेडी धेरै भेकेन्सीहरू रहेको छ होइन। जस्तै मैले चाहिँ यहाँ हेरेँ, check out a sample of the 6870 designers work posted on Upwork। अहिले हामी चाहिँ हेर्छौँ भने अहिले चाहिँ यो जुन अपवर्कको जुन प्लेटफर्म छ यसमा चाहिँ 6000 जति ग्राफिक डिजाइनको लागि चाहिँ पोस्टहरू यहाँ चाहिँ अपलोड भएको छ। अब यहाँ हेर्नु होला, यो जुन छ सोसल मिडिया डिजाइनर निडेड होइन, उहाँले चाहिँ डिजाइन चाहिँ उहाँले चाहिँ $50 फिक्स पेमेन्ट गर्छ। यसमा चाहिँ लेभल छ इन्टरमिडिएट होइन, र यसको चाहिँ वर्क के हुन्छ त डिजाइन टोटल पोस्ट डिजाइन होइन। यो चाहिँ मन्थली, यो चाहिँ पुरै मन्थको प्याकेज हो होइन। यसमा चाहिँ तपाईँको $50 यसले पे गर्छ। र अहिले हामी चाहिँ नेपालमा हेरौँ होइन, डलर टु एनपिआर हामी चाहिँ यहाँ चाहिँ हेर्छौँ भने यहाँ मैले चाहिँ डलर मैले चाहिँ जस्ट 50 मैले टाइप गरेँ होइन। सो 50बाट चाहिँ के भयो त 7000 चाहिँ हाम्रो एमाउन्ट आउँछ। यानि कि चाहिँ तपाईँले एउटा कम्पनीले चाहिँ तपाईँले नेपालीमा चाहिँ तपाईँले 7000 पेमेन्ट गर्छ र यसमा चाहिँ तपाईँले जस्ट 12 पोस्ट डिजाइन मात्रै गर्नुपर्छ, जसमा चाहिँ तपाईँको 6 पोस्ट चाहिँ कन्स्ट्रक्सन ब्रान्डको हुन्छ होइन, 6 पोस्ट चाहिँ बिल्डिङ केमिकल्स होइन। सो यहाँ चाहिँ अलरेडी चाहिँ तपाईँ यसमा सिमोरमा क्लिक गर्नुहुन्छ भने यसले चाहिँ जति पनि डाटाहरू छ होइन सबै चाहिँ यसमा लेखेको छ होइन। समरी भइदियो होइन, 6 पोस्ट फर कन्स्ट्रक्सन ब्रान्ड होइन, जसमा ब्रान्डको नाम पनि रहेको छ। र जुन एक्स्ट्रा 6 पोस्ट छ होइन त्यो चाहिँ बिल्डिङ केमिकल ब्रान्ड होइन, जुन कि चाहिँ केमिकल ब्रान्डहरूलाई चाहिँ बनाउनको लागि चाहिँ केमिकल जुन ब्रान्डको जुन क्वालिटीहरू हुन्छ त्यसको लागि। र यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सबै कुरा पाउनुहुन्छ। र तपाईँलाई चाहिँ यो अप्सन लाग्छ भने कन्ट्याक्ट टु हायर अपर्च्युनिटी, यसमा चाहिँ तपाईँले क्लिक गरेर होइन तपाईँ चाहिँ यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। यस्तै खाले चाहिँ तपाईँ यसमा सर्च गर्नुहुन्छ भने धेरै वर्क्सहरू छ, तपाईँलाई जुन इच्छा लाग्छ होइन। जस्तै अब चाहिँ तपाईँलाई यो एउटा फुड ब्रान्डको भइदियो भने यसले चाहिँ 4000 पे गर्छ र यो यसको पनि इन्टरमिडिएट र एक्सपिरियन्स लेभलको चाहिएको छ। त्यसपछि एसकेयु डिजाइन होइन, सबैको चाहिँ प्राइस पनि फरक फरक छ। जस्तै अब यो एउटा टी सर्ट डिजाइन कम्पनी भयो होइन। सो यहाँ चाहिँ अन्य धेरै धेरै छ। एउटा यो प्लेटफर्म भइदियो होइन, अर्को रहेको छ फ्रिल्यान्सर। यो सब चाहिँ नेपालमा धेरै युजफुल हुने हो र नेपालको चाहिँ धेरैजना असल साइड इन्कम आफ्नो स्किलबाट कमाउन सक्छ। या चाहिँ तपाईँ योबाट गर्नु वा चाहिँ तपाईँले नेपालकै क्लाइन्ट भेट्छ होइन। यदि चाहिँ नेपालमै चाहिँ धेरै युट्युबरहरू छ होइन जसले चाहिँ आफ्नो भिडियोजहरू बनाउँछ भने तपाईँ उहाँहरूको पनि चाहिँ तपाईँ वर्क गरेर होइन तपाईँ चाहिँ असल डिजाइनर चाहिँ तपाईँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। एउटा जुन यो रहेको छ फ्रिल्यान्सर, यो सब अलिकता चाहिँ जहिलेबाट चाहिँ एआई आयो भने यो टुल्सहरू अलिकता चाहिँ एडभान्स भएको छ होइन। हामीले चाहिँ अलिकता केयरफुली चाहिँ यो सबै कुरालाई गर्नुपर्छ। जस्तै अब मैले चाहिँ यसलाई प्रेस एन्ड होल्ड मैले चाहिँ गरेँ। सो हामीले चाहिँ यो सबै के के भेरिफिकेसनहरू हुन्छ होइन यो सब हामीले चाहिँ गर्नुपर्छ। अनि हाम्रो चाहिँ यो जुन टुल्सहरू छ होइन यो सब कम्प्लिट हुन्छ। सो अहिले चाहिँ यो भेरिफाई भइरहेको छ र यो भेरिफाई भइसकेपछि यो चाहिँ अटोमेटेड ओपन हुन्छ होइन। अब हामी हेर्छौँ यो जुन हाम्रो साइट छ नि यो चाहिँ अलरेडी ओपन भइदियो। अब हामी चाहिँ यसमा के गर्न सक्छौँ त, अब यसमा चाहिँ के एकाउन्ट भेरिफिकेसनहरू के के हुन्छ त्यो हामीले चाहिँ गरौँ सबभन्दा पहिला। सो यहाँ चाहिँ एकाउन्ट क्रिएट गर्नु भन्छ। अहिलेको लागि मैले चाहिँ यसलाई काटेँ होइन। अब मैले चाहिँ एक्सप्लोरमा यदि हामी चाहिँ क्लिक गर्छौँ भने यहाँ चाहिँ धेरै कुराहरू आउँछ होइन। फर इक्जाम्पल अब चाहिँ तपाईँलाई जस्ट जब चाहियो होइन, जस्तै अब यहाँ हेर्नु यो जुन प्लेटफर्म छ यो पुरै स्किलको छ। लाइक अब TikTok shop, shop setup, vibe coding, web development, video editing, software development होइन। यहीमा चाहिँ हामीले चाहिँ ग्राफिक डिजाइनको जुन क्याटेगोरी छ त्यो हामीले चाहिँ खोज्नु छ, किनभने यसले हामी चाहिँ ग्राफिक डिजाइनिङ गर्छौँ। सो यहाँ चाहिँ जुन लोगो डिजाइनिङको रहेको छ होइन, वेबसाइट डिजाइन्सहरू रहेको छ। र तपाईँ यहाँ जुन टपमा पनि छ यहाँ चाहिँ हेर्नु होला ग्राफिक डिजाइनिङ। सो हामीले चाहिँ यसमा क्लिक गर्ने। सो यहाँबाट चाहिँ ग्राफिक्सको जति पनि जब्सको अपर्च्युनिटीहरू छ होइन त्यो सबै कुरा आउँछ। यो सबै कुरा हामी चाहिँ यहाँबाट चाहिँ हेर्न सक्छौँ। जस्तै अब ग्राफिक्स एन्ड डिजाइनमा यदि हामी चाहिँ यसको तलपट्टि जान्छौँ भने अलरेडी यहाँ चाहिँ डिफ्रेन्ट भेरिएसन्सको होइन डिफ्रेन्ट टास्कहरूको चाहिँ डिफ्रेन्ट वर्क्सहरू रहेको छ। जस्तै अब यसमा चाहिँ तपाईँले चाहिँ लोगो डिजाइनिङ चाहिँ पर्फेक्ट सिक्नुभयो भने तपाईँले चाहिँ ब्रान्ड एन्ड लोगो एन्ड ब्रान्ड आइडेन्टिटीमा चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ डिफ्रेन्ट पोस्टको लागि चाहिँ डिफ्रेन्ट टास्कहरू रहेको छ हैन। यसमा चाहिँ तपाईले एकाउन्ट क्रिएट गर्नुहुन्छ भने एकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ तपाईले यसको अझै जुन डिपली जुन टुल्सहरू छ हैन त्यो सब गर्न सक्नुहुन्छ। र नेपालमा पनि चाहिँ धेरै टुल्सहरू रहेको छ हैन, तपाई त्यो सब पनि चाहिँ एक्सप्लोर गरेर तपाई चाहिँ डिजाइनिङ्सहरू चाहिँ गर्न सक्नुहुन्छ। सो यति कुरा रहेको छ बेसिक्सहरू हैन, तपाईले चाहिँ यति कुराहरू रहेको छ फोटोसपको चाहिँ इन्ट्रोडक्सनमा। सो अब मैले चाहिँ त्यो कुराहरू भने, अब चाहिँ तपाईले केही डाउट छ, केही कन्फ्युजन छ भने हामी एकछिन अब Q&A session गरौँ। र आज हामी चाहिँ फोटोसपको जुन बेसिक्सहरू छ हैन यो सबै चाहिँ हामी चाहिँ पढ्यौँ।